आज मैले बच्चाहरूको लागि रेसिपी लिएर आएकी छु, भेजिटेबल ओट्सको रेसिपी। हजुरहरूसँग पनि सानो सानो बच्चाहरू छन् भने यो भिडियो हजुरहरूको लागि हो। सुरु गरौँ है त। भेजिटेबल ओट्स बनाउनुको लागि मैले एउटा भाँडामा एकदमै थोरै आधा चम्चा जति मात्रै घिउ राखेँ। अब ज्वानो अनि जिरा फुराउने। यसलाई धेरै कालो गराउनु पर्दैन किनकि हामी बच्चाको लागि बनाउँदैछौँ। अब यसमा 2 देखि 3 चम्चा ओट्स राख्ने। हजुरहरूसँग रोल्ड ओट्स छ भने त्यो एकदमै राम्रो अप्सन, तर छैन भने जुन पनि ओट्स राख्दाखेरि हुन्छ। अब ओट्सलाई पनि एकैछिन लगभग 1 देखि 1.5 मिनटसम्म यसरी चलाउने। अब यसमा हजुरहरूसँग कुन कुन भेजिटेबल छ र हजुरको बच्चालाई कस्तो भेजिटेबल मनपर्छ त्यही अनुसारको भेजिटेबल राख्दा हुन्छ। मैले चाहिँ ब्रोकली र क्याप्सिकम लिएकी छु येलो कलरको। हजुरहरूसँग गाजर अथवा कालीफ्लावर जुन पनि तरकारीहरू छ भने राख्न सक्नुहुन्छ। अब तरकारी राखेर एकछिन भुटेपछि यसमा थोरै मात्रै बेसार राख्ने। यसमा हामी अरू धेरै मसलाहरू राख्दैनौँ अनि नुन पनि राख्दैनौँ किनकि 1 वर्षभन्दा मुनिको बच्चाहरूलाई नुन खुवाउनु हुँदैन। अब यो पाक्नको लागि लगभग 2 कप जति पानी राख्ने। हजुरहरूले बोइल गरेको पानी राख्नुभयो भने अझै राम्रो। अब यसलाई चलाई चलाई पकाउनु पर्छ एकछिन। हजुरले छोपेर पनि पकाउन सक्नुहुन्छ, तर एकदम लगातार चलाउनु पर्छ किनकि ओट्स चिप्लो चिप्लो हुने भएको भएर पिँधमा एकदमै लाग्छ। लगातार लगभग 10 मिनट जति पकाएपछि यतिको बाक्लो भएको छ ओट्स। अब यो हेर्दै क्रिमी भएको छ, भेजिटेबलहरू पनि सबै पाकिसकेको छ। हजुरको बच्चाहरूले यत्तिकै जाउलो जसरी नै खान सक्छन् भने यत्तिकै दिँदाखेरि पनि हुन्छ। तर मेरो बेबी चाहिँ लगभग अहिले 6.5 महिनाको भएको भएर मैले चाहिँ यसमा पेस्ट गराउँछु। यो मिक्सर जारमा राखेर हल्का सेलाउन दिने 4-5 मिनट जति, अनि एउटा ब्लेन्डर जारमा राखेर यसलाई मसिनो गरेर पिस्नुपर्छ। अब यो यतिको पेस्ट भएपछि खानुको लागि एकदमै रेडी भइसकेको छ। बजारबाट किनेर ल्याउने रेडिमेड खानाभन्दा यसरी हजुरहरूले फरक फरक किसिमको खाना बनाएर आफ्नो बेबीलाई खाना दिन सक्नुहुन्छ। हजुरहरू पनि एकचोटि ट्राई गर्नुहोला है त, अनि कमेन्ट गर्नुहोला कस्तो भयो।